बस्दथ्यो। उसको नाम जोगेश थियो। उसले कामदारहरूबाट घर बनाउने सारा काम गराउँथ्यो, तर ज्याला भने बराबर दिँदैनथ्यो। उल्टै उल्टो सिधो हिसाब देखाएर कामदारहरूको पैसा खान्थ्यो। कसैलाई 2 दिनको ज्याला दिनुपर्ने भए पनि ऊ भन्थ्यो, तैँले 2 दिन काम गरेको हो भनेर भनिरहेछस्, तर मलाई त घरको मालिकले पैसा दिएको छैन, म के गरौँ? पैसा चाहिन्छ भने तँ नै गएर माग। त्यति मात्र होइन, ऊ महिलालाई पुरुष बराबर ज्याला दिन मान्दैनथ्यो। के महिलाले पुरुष जति काम गर्न सक्छन् र? मनपर्छ भने गर, नत्र जाऊ, जबरजस्ती छैन भन्दै उनीहरूलाई ठगिरहन्थ्यो। यसरी अनेक तरिकाले धोका दिँदै आएको जोगेश कहाँ एक दिन गुरु नामको नयाँ कामदार आयो। काममा लागेको केही दिनमै गुरुलाई थाहा भयो जोगेश कस्तो कन्जुस, कस्तो ठग हो। जोगेशले उसलाई पनि बहाना बनाई पैसा खान खोज्यो। गुरु मनमा नै सोच्यो, एक दिन त यो जोगेश पक्कै फस्नेछ। एक दिन घर बनाउने काम चलिरहेको थियो। मजदुरहरू बालुवा सिमेन्ट मिसाइरहेका थिए। जोगेशले भन्यो, ए, यति धेरै सिमेन्ट नहाल, आधा घटा। मजदुरले आपत्ति जनायो, के बाबुजी, तपाईँले भन्नुभएको जस्तै मिलाएका हौँ, यसरी घटाएर राख्दा त भित्तो बलियो रहँदैन। जोगेश हाँस्दै भन्यो, ए पागल, मालिकहरूले त भन्दछन् सामान पुरै हाल भनेर, तर यो त सरकारको होस्टल हो, जस्तोसुकै बन्यो बनोस्, हामीलाई त पैसा बचाउनु छ। बाजुमै उभिरहेको गुरुले भन्यो, तर यसरी कमजोर बनाउनु भयो भने भोलि ढल्यो भने दुर्घटना हुन्छ नि, अनि यो त साना बच्चाहरूको होस्टल हो। जोगेश रिसाउँदै चिच्यायो, तेरो काम गर, बीचमा फाल्तु कुरा नगर। त्यही गाउँका सरपञ्च धर्मेन्द्र भने इमान्दार मान्छे थिए। एक दिन गाउँलेहरू भेला भएर सरपञ्चको प्रशंसा गर्दै थिए। मामुजी, तपाईँ साँच्चै महान हुनुहुन्छ। यतिका वर्षपछि हाम्रो गाउँमा शौचालय बन्न लागेको छ, योभन्दा ठूलो खुसी के होला? पहिले महिला पुरुषलाई कति समस्या हुन्थ्यो। अर्काले भन्यो, तपाईँ हाम्रो सरपञ्च हुनु नै हाम्रो भाग्य हो। एउटा शौचालय भए पनि हुने थियो, तर तपाईँले त छवटा बनाउन लाग्नु भएको छ, धन्यवाद। धर्मेन्द्र हाँस्दै भने, गाउँ राम्रो रह्यो भने मेरो मन राम्रो रहन्छ। तपाईँहरूले भरोसा गरेर जिताउनु भएको छ, त्यसको मान राख्नु मेरो काम हो। टेन्डर हालेर कन्स्ट्रक्टर छानेर तुरुन्तै काम सुरु गराउँछु। गुरुले यो कुरा सुनेपछि दिमागमा आइडिया आयो। ऊ तुरुन्त जोगेश कहाँ गएर भन्यो, बाबुजी, मलाई तपाईँलाई एक कुरा भन्न चाहन्छु, तर सोच्दैछु तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न। जोगेशले भन्यो, बोल, के कुरा हो? मलाई धेरै काम छन्। गुरुले भन्यो, सरपञ्चले छवटा शौचालय बनाउन लागेका छन्, त्यो काम तपाईँ किन नलिनुहुन्छ? तर सुन्नुहोस्, तपाईँले 6 कोठा बनाउनु पर्दैन, एउटै कोठामा छवटा भारतीय शैलीको कमोड राखिदिनुहोस्। यसो गर्दा तपाईँलाई धेरै पैसा बच्नेछ। जोगेश दङ्ग पर्यो, वाह, के रमाइलो आइडिया दिएछस् गुरु, म त अहिले नै सरपञ्चसँग कुरा गर्छु।
जोगेश सरपञ्च कहाँ पुगेर भन्यो, सरपञ्चजी, काम पूरा भयो। उद्घाटन गर्न जिल्ला कलेक्टर आए। जोगेशले भन्यो, सर, तपाईँले नै रिबिन काट्नुभयो, अब पहिलो पटक शौचालय पनि तपाईँले नै प्रयोग गर्नुपर्छ।
गुरुले जोड दियो, एक पटक भित्र जानु सर, पक्का चाहिन्छ। कलेक्टर भित्र पस्दा केही बेरमै चिच्याउने आवाज आयो। सबैजनाले ढोका तोडेर हेर्दा अचम्मै दृश्य देखे। एउटै कोठामा छेउछेउ छवटा कमोड राखिएका थिए। भित्तामा खानेकुराका ठूला ठूला तस्बिर टाँसिएका थिए। सरपञ्च रिसाएर कराए, के हो यो जोगेश, के दलिद्री बनाएको? जोगेश गर्व गर्दै भन्यो, सर, तपाईँले भन्नुभएको थियो न भेराइटी चाहिन्छ भनेर। हाम्रो गाउँमा त मानिसहरू खेतमा एउटै ठाउँमा लाइनमा बस्छन्। मैले त्यही ढाँचामा डिजाइन गरेको। अनि खानाका फोटो हेर्दा झन् तुरन्तै चाहिन्छ भन्ने इच्छा आउँछ। सरपञ्च सुनेरै ढले। त्यसपछि गुरु अघि बढेर सबै गाउँलेलाई जोगेशले गरेको सबै धोका, उसको कन्जुसी र बेइमानीबारे खुलासा गरिदिन्छ।